चुनाव हो,
निकासको माध्यम हो।
सुदूरपश्चिममा चुनाव गरेर देखाउनु म यो सरकारलाई चुनौती दिन चाहन्छु।
लोकतन्त्रको विकल्प कुनै हुनै सक्दैन। लोकतन्त्रलाई स्वीकार्दै चुनाव नै हो क्या।
सिंहदरबारको गेटमा बसेर अनि चुनाव गराउँछु भन्दैमा चुनाव हुन्छ यो देशमा?
चुनावमा त हामीले भयरहित वातावरणमा चुनाव बनाउनु लाग्नुहोस् न ग्राउन्ड लेभलमा साथीहरू।
को हो सुशीला कार्की? को हो सुशीला कार्की यो देशमा चुनाव बनाउने?
सिंहदरबार मात्रै होइन नि देशमा,
देशको प्रधानमन्त्री कार्यकारी प्रमुख।
कसले बनाएको प्रधानमन्त्री? प्रधानमन्त्री भयो भने देशले, जनताले प्रधानमन्त्री बनाएको भए देश र जनताको घाइतेको, पीडितको, दलितको पक्षमा काम गर्नु पर्दैन?
सुन्नुहोस् न, देशमा सिंहदरबार मात्रै छैन, ग्रास लेभलमा गएर जनताको पीडा बुझेर जनताबाट इलेक्टेड भएर आउनुहोस् न, तब मात्रै हुन्छ कुरा।
आज सिंहदरबारमा बसेर हत्याराहरूसँग, बलात्कारी र भ्रष्टाचारीहरूसँग हात मिलाउने, हात जोड्ने, सहकार्य गर्ने, अनि हामीले चाहिँ कर्णाली र सुदूरपश्चिमको जनताले यही दलालहरूलाई हामीले भोट दिनुपर्ने?
यो आरोप भयो ऋषिजी, एकदमै यो नेपालीहरूको न्यारेटिभ यस्तो बन्यो कि मलाई भ्रष्टाचारी भनिदिने, तपाईँलाई भ्रष्टाचारी, यो खालि हामी त्यो अहिलेको जेनेरेसनले पनि त्यही बोकिराख्न चाहिँ सक्दैनौँ। त्यसकारण भ्रष्टाचारी होइन, हामी सिंहदरबार मात्रै पस्नु दिएन भनेर यहाँ पिट्ने, तपाईँको चाहिँ उफ्रिने काम गर्यौँ भने कर्णाली भन्नुभयो, सुदूरपश्चिम भन्नुभयो, त्यहाँको जनताहरूसँग जानुहोस् न, त्यहाँबाट अनुमोदित भएर आउनुहोस्।
हामी जनताहरू छौँ, तपाईँहरू जानु भएको छ, हामी जनताहरूसँगै छौँ।
21 गते चुनाव हुँदैछ, अनुमोदित भएर आउनुहोस् न, तब
तपाईँले प्रुफ देखाइदिनु पर्ने। ल हिँड्नु न त कर्णाली र सुदूरपश्चिम हिँड्नुहोस्।
ठिक छ, चुनावको कुरा गर्नुभयो
पो त तपाईँहरूले काम गर्न सक्नुहुन्छ
सुदूरपश्चिममा
त किन
त।
कर्णाली सुन्नुहोस्, सुदूरपश्चिमको
गरेको त?
पूर्वमा पनि होला सर, पूर्वमा पनि होला नि जनता।
कुनै पनि विभागमा काङ्ग्रेस, एमाले र माओवादी गयो भने त्यहाँ देखाउँछन्
यसरी कराएर चिच्याएर केही
ग्रास लेभलमा गएर काम गर्नु पर्यो
जनताहरूले,
हुनेवाला छैन।
नि।
त्यहाँ देखाउँछन् जनताहरूले।
भएन अलिकति।